अहिले चाहिँ हामी फेरि हिँडेको यहाँनिर रोजिना र म इलामतिर घुमेर आएर मजाले होइन। अन्तखेरि अहिले चाहिँ हामी हजुरबाको घरमा जाँदैछौँ धोबीधारा। अनि हिजै बोलाउनु भएको थियो हजुरबाले चाहिँ, अनि हिजो फेरि यहीँतिर बस्यो, के के गर्दाखेरि भएन। अनि आज चाहिँ गएन भने त मार्नुहुन्छ हजुरबाले। अनि सब साइलेन्सर हाम्रो त मावलीहरू पनि हुनुहुन्छ नि त इलाममा, साथीभाइहरू पनि हुनुहुन्छ कति कति, कता बस्ने कता नबस्ने है, सबैतिर बोलाइराख्नु भएको छ, तर सबैतिर जानै नभएको जस्तो छ। अनि मन नदुखाउनु होला, आउनु नभएको ठाउँमा चाहिँ पछि पछि आउनेछ। अनि यहाँ अटो पठाइदिनु भएको छ हजुरबाले चाहिँ हामीलाई। ए अटोमा जाँदैछौँ हामी हो।
यिनीहरू त हराइगयो भन्छ र धन्न पानी चाहिँ यहाँनिर एकछिन पर्दै हराउँदै गर्दो रहेछ है।
एकछिन एकछिन हामीलाई हिँड्नु चाहिँ दिइरहेको छ।
होइन, नत्र धेरै बेर परिरह्यो भने त हिँड्नु पाउँदैन नि त हो।
कस्तो मजाले साथ दिएको क्या वेदरले। नानी पनि लगेर जाने अरे यहाँबाट। यो चाहिँ एग्रोभेट रहेछ नि त हजुरबाहरूको बजारमा, इलाम बजारमा मा दुर्गा एग्रोभेट रहेछ हाम्रो हजुरबाहरूको। अनि यहाँ नानी लगेर जाने। हिजो मैले देखाएँ नि त्यहाँनिर बाटो नानी लिएर जाने बाटो यस्तो ओह्रालो छ। हामी जाँदैछ हजुरबाहरूको घर।
बाटो त मजाको लाग्ने
अँ
यस्तो भए पनि मजाले चलाएको।
ल हामी चाहिँ मावली घर गएको, मावली घर, मामा घर। धोबीधारादेखि मुनि। यसलाई चाहिँ सिङफिङ, सिङफिङ पनि दुईवटा छ। ए
ऊ यो तल देखिएको घरदेखि पनि अझै मुनि पर्छ नि, ऊ तल देखिएको घर।
ए है।
अहिले जाने
यहाँ हरियो एउटा घर, हरियो छाना, यहाँ हरियो छाना देख्नु पनि ऊ तल एउटा हो, त्यहाँदेखि तलै हो क्या अझै।
देखियो देखियो।
यहाँ शुभेच्छा हाम्रो हजुरबाको नातिनी हो।
ए निकै तलै रहेछ नि त,
हजुर।
ए कसको, कुनको छोरी, कुन भाइको मामाको?
उमेश चन्द्र महत।
ए शुभेच्छालाई पनि हामीले भेटेको डान्स क्लासबाट फर्किँदै रहेछ।
निकै तल पो रहेछ त।
हजुर,
भोलि त्यति सानीमा बाटो आउँदैछ हामी, रफ रोड
हेलो हेलो।
तल रहेछ। पहिला आएको म हजुरबाकोमा एकपल्ट, त्यहाँबाट आएको थिइनँ नि त।
हजुर।
यहाँ हजुरबाको घरमा आइसक्यो हामी चाहिँ। यस्तो मजाको रहेछ फुलहरू पनि पुरा मन पऱ्यो प्लान्ट। हजुरबा हजुरआमा हामीलाई जानै दिनु भएन नि त हजुरबाहरूले आज। यहाँ मामा हजुरआमा उमेश मामा हो। अन्त हजुरआमा पनि कति भर्खरको भन्नुहुन्छ होला फेरि। शुभम, तिमी शुभम हो नि हो? Hello हेलो
नानी यता हेर यहाँ। हेलो भन्नु नि। यहाँ आऊ यहाँ।
ए हो ए हो, कस्तो मजाले फोटोहरू राख्नु भएको रहेछ है। आहा, पहिले पहिलेदेखिको। यहाँनिर माइजू हजुरबुवा, हजुरबुवाको पैसा तिर्नु आएको, हजुरबुवाले नलिला जस्तो पो गर्नुहुन्छ, जबरजस्ती दिएको। अब यहाँ मन्दिरहरू घुम्नु जाने, हजुरबुवाको चाहिँ मजाको मन्दिरहरू छ नि त। होइन बाहिरबाट हेरौँ न, यता हो नि हजुरबा।
बाहिर हेर्दा हुन्छ। शुभेच्छा।
आहा कस्तो राम्रो उहिले स्टाइलको घर,
बिहान चाहिँ चोखो हुन्छ नि त है, नुनहरू नखाइकन।
दुर्गा माताको रहेछ नि त।
त्यही भनेर त माताको त मलाई पुरा डर लाग्छ।
यसपालि माताहरू गुफा बस्नु भएको छ अरे हौ साउनमा।
माताको चाहिँ मामुली सोच्नु हुँदैन नि, म त डर लाग्छ तर मन्दिर चाहिँ।
हजुरभाइको घर फार्मिङहरू पुरा रहेछ भेजिटेबल्सको। अन्तखेरि चाहिँ कफीको रहेछ क्या अहिले चाहिँ। वा डल्ले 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 खाने हो। गन्जा पनि रहेछ, लिची। यो चाहिँ के छ माथि चाहिँ कुनै के पाल्नु भएको थियो होला हौ यो जालीमा चाहिँ। ल मन्दिर, दुर्गा माताको मन्दिर छ हाम्रो हजुरबाको घरमा चाहिँ यहाँनिर। आहा अब आज त के के खाइएको छ, भोलि बिहान दर्शन गर्नु पर्ला। स्वागतम। कुन के रहेछ यहाँभित्र चाहिँ? के छ हजुरबा त्यहाँ?
यहाँ त हल हो।
ए, मिटिङहरू हुने?
यो हो के भने कीर्तन, कीर्तन।
ए, कीर्तन हुने हल हो?
हुन्छ यहाँ।
ए
ए हजुर, दामी बनाउनु भयो।
हो। आहा, कस्तो राम्रो मन्दिर।
पछाडि छ देवी थान चाहिँ होइन, पछाडि हो।
हजुर।
हुन्छ हुन्छ, जुत्ता लगाएर हुन्छ, बाहिर बाहिर त भइहाल्छ नि।
होइन होस्, म भोलि बिहानै होइन बुवा।
बिहान हेर्नु।
हजुर, त्यस्तो माताको मन्दिरमा त उयो गर्नु हुँदैन।
शुभेच्छाले घुमाउँदैछ मेरो मामाको छोरीले। के फल्छ यसमा?
यसमा के फल्दैन?
रुखको नाम थाहा छ? यहाँ चाहिँ देवीथान, देवीथान है।
यहाँ सानो,
कस्तो मजाले मन्दिर बनाउनु भएको रहेछ हौ। आहा, यताबाट जाउँ।
यहाँ त मुख धुने पानी थाप्ने छ।
यहाँ तल चाहिँ धारा। आहा, सानो धारा रहेछ। फलफुलै फलफुल, फलफुलै फलफुल, फलफुलै फलफुल है शुभेच्छा।
यहाँभित्रबाट पनि।
अँ, भोलि बिहान ल। मैले के केहरू खाएको छु, के केहरू मिन्स खानाहरू खाएको छु नि त। मासै कस्तो मजाको सबै के के रोप्नु भएको रहेछ हौ। वा, 200 रोपनी जग्गा छ अरे हजुरबाहरूको चाहिँ यहाँनिर। जबा कुसुम कस्तो मजाले फुलेको रहेछ हौ। बिहीहरू कति धेरै, भेन्डीदेखि लिएर डल्लै डल्लै सुन्तला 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 मात्रै बगान थियो अरे पहिले चाहिँ हजुरबाको यहाँनिर। अनि पछि सुन्तला मासेपछि चाहिँ कफीको फार्मिङ गर्नुभएको रहेछ। डल्लै 200 रोपनीमा चाहिँ कफीको।
पहिला सुरुमा उताको पछि गएर बस्छ साई साई
यो त के पो हौ, यसको दबाई हुन्छ क्या कुनै के।
अनि उहाँ
अहिले म पानीले भिजेँ। फर्सी हेर्नु कति धेरै। वा,
म साई भक्त थिएँ म चाहिँ, हुन चाहिँ हुँदाहुँदै दुर्गा भन्छ नि, उयो हो साई भन्नु उयो केही उयो
अँ एउटै हो है।
यिनै माने पनि
छैन।
हजुर, यहाँ चाहिँ भजन कीर्तनहरू गर्नुहुँदो रहेछ। हल्लै बनाउनु भएको छ ठुलो नै। ज्येष्ठ नागरिक सरोकार समाज
अस्ति भगवान् उसमा गइयो हामी हाम्रो समितिबाट
माधव। ए हजुर,
कुम्भ मेलामा,
ए जानुभयो?
भनिहाल्नु, खाना बनाउनुहुन्छ होला तिमीले
कुम्भ मेला गइयो, कुम्भ मेला गइयो।
हँ,
पसिदिँदा भनि।
पर ए अँ त हेर्नु त कत्रो आएको रहेछ। कस्तो मजाको भेन्डी बारी रहेछ हौ यहाँ तल चाहिँ। तर भोलि बिहान देखाउँछु म, अहिले देखिँदैन। हजुरआमाले सिलौटोमा उयो पिस्नु हुँदैछ। डल्ले खोर्सानी घरमै फलेको रहेछ नि त कति है। कस्तो राम्रो फुलहरू रोप्नु भएको रहेछ हजुरबारीमा चाहिँ। कस्तो मन पर्यो। वा, टाइगर। यो खालको चाहिँ येल्लो चाहिँ हाम्रो घरमा चाहिँ अर्को कलरको छ, यहाँ चाहिँ यस्तो कलरको रहेछ क्या। कस्तो राम्रो।
हेलो साईराम, अनि के भयो रिजल्ट के भयो? हेर्न हौ, मोबाइलमा देखिँदैन।
ए गाई चाहिँ यता रहेछ, बाख्रा पनि रहेछ नि त। यो बाटो चाहिँ आएको हामी अहिले चाहिँ ओह्रालो जाँदा रहेछ, कता थाहा छैन। फार्म ऊ माथि माथि। हजुर, ए त्यहाँ बाख्रा छ। ए घर यता। यता चाहिँ बाख्राको थला। बाख्रा पनि पुरा छ कि क्या नि मामा? घाँस पेल्नु भएको?
लाइन नभए पनि अघि अलिकति पेलेको रहेछ कि।
ए।
लाइन पेल्ने भनेको यति हालिदिनु।
बाख्रा पनि त कस्तो राम्रो रहेछ आमाम। के बाख्रा, के खाले हो यो? ए, बोयर हो यो? ए।
अँ।
ए, त्यस्तो पनि हुन्छ? यहाँ चाहिँ गाई कस्तो राम्रो, जर्सी गाई नि? ए, होलिस्टेन हो? कहाँदेखि ल्याउनु भएको मामा?
यो घरकै हो पहिलेदेखि नै।
ए, कस्तो राम्रो रहेछ हौ, बाछा पनि त्यति नै राम्रो। होलिस्टेन गाई अरे। जर्सी र होलिस्टेन अर्कै अर्कै हो? ए, दाउरा पनि क्या मजाले राख्नु भएको। यहाँदेखि डल्लै बारी। यहाँनिर भेन्डीहरू क्या दामी फलिरहेको रहेछ। काम गर्नु हुँदो रहेछ अहिलेको जमानामा पनि हाम्रो मामाले चाहिँ है।
बस्दै बस्दै गर्नै पर्यो नि। सकिँदैन।
ट्याक्स पनि तिर्नुपर्छ।
उनीहरूको उत्पादन गर्थ्यो।
हजुर।
तर कस्टमा बेच्दाखेरि त अनि घाटा हुन्छ नि त।
हजुर।
अनि त्यो हिसाबले पनि धेरै गाह्रो भएको छ कि।
ए हजुर। ए है, ट्याक्स पनि त बेसी तिर्नुपर्छ नि मामा?
ट्याक्स पनि बढी तिर्नुपर्छ।
कति पर्सेन्ट तिर्नुपर्छ?
यसको त यो उत्पादन भएको यो अनुसार हुन्छ, जस्तो हाई कस्टकोलाई ट्याक्स पनि बढी तिर्नु पर्यो।
ए।
अब अलि लो कस्टको त अलिक कम्ती नै पर्छ होइन।
अँ।
त्यो हिसाबले।
ए।
धेरै घाटा छ नि।
त्यही त है।
अब यो बाख्रा पनि हामीले बाख्रा गाईको अलिक उत्पादन बढी भयो भने दुग्दै दुग्दैन।
ए हो र? अब जस्तै अहिले दुधहरूको भाउ घटिरहेछ नि, घिउहरूको त्यस्तै होला।
त्यस्तै हो।
नि?
दुधको भाउ एकदम घटिरहेछ। अनि यसले खाएको दाना पानी,
त्यही त, आफूले किन्ने चाहिँ महँगो हुन्छ।
श्रम सबै थोक।
टाइम, होइन?
खर्च हुँदा पनि नाफै छैन।
अँ। चियापत्ती मान्छेले सबैले चिया रोप्यो, अब चियापत्तीको भाउ छैन फेरि।
छैन नि।
है, अनि अब सबैले प्रायः डायरीहरू खोल्यो, दुधको भाउै घटिदियो।
भाउै छैन।
अनि त्यस्तो भएपछि त विदेशिनु परेन नेपालीहरू।
नियमित रूपमा बिक्री वितरण भइरहेको राम्रै हुन्थ्यो।
हजुर।
बिक्री कोही बेला बढी हुन्छ, कोही बेला कम्ती हुन्छ, अनि यसमा त्यो उत्पादन गर्न सकिँदैन कि।
हजुर। डेली पखाल्नुहुन्छ त्यो उयो गोठ? अन्त त कति सफा है।
सफा गरिरहनुपर्छ।
यो चाहिँ के हो? यो प्लास्टिक हो कि के हो?
यो रबर हो।
ए, रबर हो?
म्याट भन्छ यो।
ए, म्याट, रबर म्याट रहेछ हौ, कस्तो राम्रो।
तातोमा त्यस्तो तातो पनि हुँदैन।
हजुर।
चिसोमा चाहिँ न्यानो बनाउँछ क्या गाईलाई।
ए, कस्तो राम्रो है। अनि सिमेन्टमा भए त चिसो हुन्थ्यो है।
थुमिलो गर्नु पनि जोगाउँछ नि।
हजुर।
गाईको थुमिलो हुन्छ।
ए, हो?
समस्या चाहिँ।
लु। घाँस पेल्नु हुँदैछ मामाले। घाँस पेल्नु हुँदैछ भने नि। अघि त लाइट गएको थियो नि त।
अनि माथिमा के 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 रड त लाग्छ नि, होइन? फेरि म देख्छु म।
कस्तो मजाले अहिले त है, जहीँ पनि मेसिनहरू छ। ओइ, ओइ। अनि ए, कम्ती लाग्छ। यसरी घाँस पेलेर यसरी निकाल्छ है। घाँस पेल्ने मेसिन। एउटा चाहिँ चलाउनु पर्ने हुन्छ, यो चाहिँ अटोमेटिक रहेछ है मेसिन। एउटा चाहिँ चलाउनु पर्छ नि। ए, हाम्रो चाहिँ त्यस्तो छ, हातले गर्नुपर्छ। ए हो, यो चाहिँ अटोमेटिक रहेछ। ए, चाहिँ यसलाई
एक आनन्द छ नि, एक आनन्द छ नि।
हजुर अनि हौ है। आमाम, यस्तो गर्दा चाहिँ घाँस पनि कम्ती लाग्छ अरे मामा।
कम्ती लाग्छ, यो सबै खान्छ नि त।
ए
यसरी डुँडमा हालेपछि
ए केही पनि खेर जाँदैन यसरी डुँडमा। ए यो कस्तो फुर्केको।
त्यो तल गएर खान्छ,
ए खाइरहेको छ नि त्यहाँ।
खाइरहेको।
यसरी डुँड बनाउनु भएको छ घाँस खाने चाहिँ। खोले पनि यहीँ खान्छ है मामा, खोले खाने घाँस खाने यसरी। ओइ फुच्चे फुर्केर फुच्चे त यहाँनिर कस्तो मजाले खाँदैछ गाईले हो। कत्रो ठुलो गाई, मलाई डर लाग्छ। ए लक्ष्मी माता, लक्ष्मी माता खानुहोस् घाँस। यसरी घाँस खान्छ साथीहरू, यसरी पेलेको घाँस चाहिँ एउटै खेर जाँदैन अरे मामाले भन्नुभएको। अहिले प्रायः सबैतिर मेसिन छ, हाम्रोमा चाहिँ अर्को छ, यहाँ मामाहरूकोमा अर्कै रहेछ। अनि दाउरा पनि हेर्नु त कति मजाले राख्नुभएको छ यहाँ, यस्तो मेहनत। बिहानसम्मलाई मामाले घाँस पुऱ्याउनु भयो पेलेर। मामाले चाहिँ के के चाहिँ नगर्नु भएको चाहिँ केही छैन रहेछ। सुन्तला रोप्नु भएको रहेछ पहिले, यति बेसी सुन्तलाकै फार्म रहेछ। त्यो पछि फेरि सुन्तलामा के त्यो के खालको रोगहरू आयो अरे, त्यो पछाडि फेरि त्यहाँदेखि के गर्नुभयो मामा सुन्तला सकेर कुखुरा?
सकेर कुखुरा, गाई फार्म, बाख्रा फार्म,
कुखुरा त कति खालको हो, कुनै कति खालको थियो अरे मामा कुखुरा?
14 खालको।
14 खाले कुखुरा पाल्नु भएको थियो अरे। त्यो पछि गाई फार्म, त्यो पछि बाख्रा फार्म, त्यो पछि माछा के पो माछाको कुवाहरू कत्रो बनाउनु भएको रहेछ क्या, प्लास्टिक कुवा है। अनि त्यहाँदेखि रक उयो अरे,
रक क्लाइम्बिङ।
रक क्लाइम्बिङ पनि बनाउनु भएको रहेछ यहीँनिर, यहाँदेखि तल हो। मामा चाहिँ मामाकै अध्यक्षतामा भएको रहेछ त्यो चाहिँ। अनि त्यो पनि खासै सपोर्ट नभएर है मामा,
राज्यको सपोर्टमा।
राज्यले सपोर्ट नगरेर त्यतिकै अहिले स्टप नै रहेछ भनौँ न। यस्तो एउटा इलाम एउटा पर्यटकीय क्षेत्र हो। अनि इलाममा पर्यटन प्रवर्धनको लागि धेरै कुराहरू गर्नुभएको रहेछ मामाले। खासमा चाहिँ यो चाहिँ यस्तो दामी, यस्तो पिसफुल प्लेस चाहिँ खासमा होमस्टेको लागि ठिक्कै रहेछ क्या लोकेसन। अनि वरिपरि फार्मिङहरू, सागसब्जीको खेतीपातीको दामी दामी, अनि जग्गा पनि यति पिसफुल होइन। यस्तो ठाउँमा चाहिँ मामाले एउटा राम्रो सोच बनाएर गर्नुभएको रहेछ। तर कुनै पनि कुरामा राज्यको भने जस्तो सपोर्ट नपाएपछि चाहिँ त्यो रक क्लाइम्बिङ, यस्तो ठाउँमा रक क्लाइम्बिङ गर्ने सोच बनाउनु, त्यस्तो कुराहरू चालु गर्नु भनेको ठुलो कुरा हो नि त। अनि राज्यबाट केही सपोर्ट नभएपछि चाहिँ त्यतिकै रहेछ, अहिले चलेको छैन रहेछ। अनि यस्तो कुराहरूमा चाहिँ राज्यले पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। यस्तो हाम्रो इलामलाई चिनाउँथ्यो नि त यस्तो कुराहरूले त, यहाँनिर अहिले चलिरहेको भए होइन मामा? इलाममा रक क्लाइम्बिङ गर्नु जाउँ है भनेर पर्यटकहरू आउँथ्यो, इलामकै होटलमा बस्थ्यो, यतै खान्थ्यो। अनि इलाम बाहिरको पैसा इलाममा आउँथ्यो, अनि कति फाइदा हुन्थ्यो त होइन, चालु भइरहेको भए होइन।
कति धेरै हो त।
यस्तो कुराहरू चाहिँ सुचारू गर्नुपर्ने खासमा, ठप्प रोकिएको प्रोजेक्टहरूलाई, इलामलाई चिनाउने कुराहरू चाहिँ। इलाममा कति प्राकृतिक सौन्दर्यको त धनी नै हो इलाम त, कति धेरै अरूतिर कति आर्टिफिसियल कुराहरू बनाएर पनि कति अगाडि बढेको छ त्यो ठाउँलाई, कति धेरै चिन्छ मान्छेले। तर इलाम आफै पनि प्राकृतिक सौन्दर्यताको धनी भए पनि अब केही राज्यबाट त्यस्तो खासै केही नभएको जस्तो बुझेँ मैले चाहिँ होइन। त्यही भएर इलामलाई चिनाउनलाई चाहिँ अब चाहिँ राज्यले पनि केही सपोर्ट गर्नुपर्ने हुन्छ, नयाँ नयाँ कुरा गर्नुहुन्छ, होमस्टेहरू गर्नुहुन्छ, यस्तो रक क्लाइम्बिङ जस्तो प्रोजेक्टहरू आउँछ भने चाहिँ एकदमै साथ दिएर उहाँहरूलाई अगाडि बढ्न हौसला दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। अनि सबैजना घुम्न आउनुपर्छ, इलामलाई चिनाउने एउटा चिनारी होइन हामी सबैजना। आज हाम्रो हजुरबा हजुरआमाकोमा हामी खाना रातिको डिनर गर्नु आँटेको।
माइजूहरूलाई त नि हजुरआमा भन्दाखेरि कस्तो लाग्दछ नि त आफैलाई।
माइजूले कति मिठो मिठो पकाउनु भएको छ, हेर्दै कस्तो कस्तो मिठो मिठो छ त।
अन्त माइजू भन्नु सजिलो लाग्दछ नि त, फेरि हजुरआमा भन्दा त कस्तो लाग्छ, हजुरबुवा भन्दा
भर्खरको मान्छेलाई हजुरआमा भन्दा कस्तो हुन्छ है।
अप्ठ्यारो हुँदो रहेछ।
रोजिनाको त हजुरबालाई के पर्छ? जीवा, जीवा होइन नि,
जी बाबा, जी बाबा पर्छ नि।
है जीवा।
जीवा।
अन्त ऊ शुभेच्छालाई नि आन्टी पऱ्यो खेमा सानी।
Falling down, London Bridge, falling down, my fair.
AC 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 Lazy.
Take the key and
ए मैले बुझेँ बुझेँ।
तल तल
तल तलको
आइया
आइए
एम आइया।
नमस्कार हजुरबुवा।
नमस्कार।
यहाँ चाहिँ मेरो हजुरबा हुनुहुन्छ अरुण कुमार महत, इलामको हुनुहुन्छ, इलाम सिङफिङ नि है हजुरबा?
सिङफिङ गरिमा टोल,
के गरिमा टोल भन्नुभयो?
गरिमा टोल।
गरिमा टोल। आज चाहिँ हजुरबुवाहरूकोमा आएको छौँ हामी। इलाम चाहिँ हिजो आएको। अनि हजुरबुवाको मिठो मिठो गफहरू सुनेर चाहिँ एकदमै धेरै मलाई चाहिँ भिडियोमा क्याप्चर गर्न मन लाग्यो। उहाँले पहिलादेखि गर्नुभएको सङ्घर्ष, उहाँले गर्नुभएको मेहनत होइन, अनि पर्यटन प्रवर्धनको लागि पनि धेरै कुराहरू गर्नुभएको रहेछ हजुरबुवाले, मलाई थाहै थिएन। यहाँ आएर चाहिँ अघि हजुरबुवाले भन्नुहुँदा चाहिँ याद भयो। अनि सुरुमा चाहिँ दुधको डेरीबाट स्टार्ट गर्नुभयो नि हजुरबा कि जब गर्नुहुन्थ्यो?
पहिला जागिर खाएँ, जागिर खाए पछाडि जागिर छोडेर
मुढा देऊ न।
मुढा मुढा।
चाहिँ मैले दुधको ट्रेनिङ लिएर दुधको एउटा डेरी गरेँ।
हजुर
दुधको पास्चराइज दुध, प्याकेट दुधहरू, दुधका परिकारहरू निकालेँ र त्यो लगभग लगभग मैले 2054 सालदेखि त्यसलाई सुरु गरेँ।
हजुर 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 हजुर
लगभग 9 वर्ष त्यो चलाएँ मैले।
हजुर
त्यो डेरी चलाएँ। डेरी चलाएर त्यतिखेरको अवस्थामा अलिकति चाहिँ यो आन्दोलनको देशमा चलिरहेको द्वन्द्व, माओवादी द्वन्द्व आन्दोलन चलिरहेको बेला धेरै दिन बन्द भएकोले गर्दाखेरि एउटा यो दुधको कच्चा पदार्थको व्यापार अलिकति राम्रो आम्दानी लिन सकिएन।
हजुर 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 हजुर।
त्यस पछाडि मैले यो दुधको गर्न नसकिने रहेछ भन्ने सोचेर त्यसलाई अलिकति सानो बनाएर म फेरि गाउँमै झरेर मैले सुन्तला खेती सुरु गरेँ।
कति सालतिर हजुरबा सुन्तला खेती चाहिँ?
यो सुन्तला खेती मैले 60 सालमा, 2060 सालमा चाहिँ सुन्तलाको रोपन सुरु गरेँ।
ए हजुर
लगभग 30-35 रोपनी जग्गामा सुरु गरेँ। लगभग 600 बोट जति लगाएर, पहिला सुरुमा त 100 बोट जति लगाएँ र त्यसलाई चाहिँ अलिकति ट्रेनिङहरू लिँदै ओर्दै सुन्तला एकदमै रहर लागेको थियो।
हजुर हजुर
त्यो सुन्तला त्यो एकदम राम्रो भयो 100 बोट। त्यहाँबाट थप्दै थप्दै मैले अन्तिममा 600 बोटसम्म बनाएँ।
हजुर हजुर हजुर
एकदम राम्रो उत्पादन भयो। वार्षिक मैले 10 लाख 12 लाखसम्ममा सुन्तला बिक्री वितरण गर्ने गर्थेँ।
हजुर
हुँदाहुँदै अहिले आएर यो पृथ्वीको तापक्रम बढेर हो या के भएर हो, प्रायः सबैतिर सुन्तला यसरी चाहिँ पुरै एकदम मरेर जान थाल्यो।
हजुर। ए यतातिर सबैतिर मास्यो है हजुरबा?
सबैतिर मासियो, सबैतिर मासियो।
हजुर
अहिले सुन्तला साह्रै छैन पनि अहिले, त्यस्तो सुन्तला सबै मासिँदै मासिँदै गयो।
हजुर
अब त्यस पछाडि अब यो ठाउँमा बसेर एउटा गरी त खानुपर्छ भनेर मैले विभिन्न किसिमका केटाहरूले चाहिँ अब छोराहरूले रहर गरेर विभिन्न किसिमका कुखुराहरू पालन, गाई पालन गर्दै गर्दै आयौँ।
हजुर हजुर
त्यसबाट पनि त्यति राम्रो मार्केट लिन सकिएन।
हजुर।
त्यस पछाडि अहिले हामीले चाहिँ अन्तमा आएर यो कफी खेतीको निम्ति हामीले अलिकति अरू जग्गा पनि जोडेर लगभग 200 रोपनी जति जग्गामा हामीले अहिले कफी खेती पनि गरेका छौँ।
ए हजुर
अहिले कफी खेती सुरु गरेका छौँ।
हजुर।
लगभग आधा जतिमा चाहिँ उत्पादन सुरु भइसकेको छ।
कति रोपनीमा रोप्नु भएको छ कफी चाहिँ?
लगभग हामीले 150 रोपनीमा रोपेका छ।
ए हजुर हजुर
अब लगभग लगभग 50 रोपनीको चाहिँ अहिले उत्पादन हुँदैछ। अब 100 रोपनीको उत्पादन हुन बाँकी छ र अब आगुनदेखि त्यो पनि उत्पादन सुरु हुन्छ र अब चाहिँ हामीले कफी खेती गरौँ।
हजुर।
यो ठाउँमा अलिकति चाहिँ बनकर बाँदरहरू पनि लाग्ने भएकोले गर्दा अरू खेती गर्न योग्य छैन र जङ्गल अलिक बढ्दै गएकोले गर्दाखेरि अलिक बनकरको दुःख दिन्छ।
ए हजुर ए हजुर हजुर
कफीलाई चाहिँ त्यस्तो दुःख दिएको छैन।
हजुर।
कफीको उत्पादन अहिले राम्रो छ।
कफी चाहिँ कति जात खालको हुन्छ हजुरबा?
कफी चाहिँ अहिले हामीले देखेको चाहिँ दुई खालको मात्रै छ।
कस्तो कस्तो?
त्यो चाहिँ एउटा पहेँलो रङको छ, एउटा त्यो जातको नाम त मलाई थाहा भएन, एउटा पहेँलो रङको एउटा रातो रङको हामीले चाहिँ लगाइरहेका छौँ।
हजुर, एउटै सेम प्राइस चाहिँ एउटै हो, मार्केट भ्यालु,
प्राइस एउटै छ, अहिलेसम्म एउटै छ, तर पहेँलो अलिकति राम्रो हुन्छ अरे भन्ने चाहिँ बुझिएको छ। यहाँ चाहिँ प्राइस एउटै छ।
टेस्ट पनि एउटै। ए हजुर हजुर। अनि यो कफीको लागि चाहिँ कस्तो खालको मौसम चाहिन्छ हजुर कफी रोप्नको लागि?
कफीलाई चाहिँ लगभग समुद्र सतहबाट लगभग 800देखि 1200सम्म
ए ए हजुर हजुर हजुर
उचाइमा चाहिँ यो हुने रहेछ।
हजुर।
र यसलाई अलिकति दोमट माटो, कालो माटो, अलिकति ढुङ्गा मिसिएको माटो यसले रुचाउँदो रहेछ।
ए ए हजुर हजुर।
र यसलाई छारीको चाहिँ आवश्यकता पर्छ।
ए छारी लाउनुपर्छ है?
नाङ्गो ठाउँमा हुँदैन, यो छारीको आवश्यकता पर्छ।
हजुर
सुरुदेखि नै यसलाई छारीको अवस्था पर्छ। त्यसको निम्ति हामीले एभोकाडो चाहिँ लगाएका छौँ र 29 भारीभित्र चिलाउनेका रुखहरू, अनि यो एउटा मलकै ऊ हुन्छ यो, त्यो पनि लगाएका छौँ।
हजुर हजुर
र त्यसलाई छारीको निम्ति चाहिँ त्यो लाउनुपर्छ।
हजुर। ए है। ए भनेपछि खुल्ला जग्गामा चाहिँ नहुने रहेछ।
खुल्ला जग्गामा चाहिँ हुँदैन। यसले घाम चाहिँ केही मात्रामा मात्रै घाम चाहिन्छ, धेरै घाम लाग्ने ठाउँमा पनि हुँदैन।
ए कति वर्षमा चाहिँ फल्छ त्यो?
लगभग 2 वर्षमा फल्छ यो ठाउँमा, 2 वर्षमा फल्छ।
2 वर्षमा फल्छ नि? त्यहाँबाट त लगातार फलेको फलै हो, धेरै वर्षसम्म एउटै बोटबाट।
फलेको फलेको एकदम यसको 50-60 वर्षको आयु हुन्छ अरे यसको
ए अम्मामा कति धेरै है।
हुन्छ भनेको छ। अब अहिले हामीले त भर्खरै सुरु गरेका छौँ।
हजुर
र अब खेतीमा त धेरै नै के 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 खोजी गर्दै कहिले के कहिले के गर्दै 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 यहाँसम्म आइपुग्यौँ।
हजुर
तर अब अलिकति के छ भने कृषकहरू भनेको अलिकति राष्ट्रबाट चाहिँ देशबाट अथवा अलिकति तल्लो दर्जामा हेरिने खालको भएकोले गर्दाखेरि अब अहिले नानीहरूलाई सोध्यो भने पनि के गर्छस् नानी, तँ के हुन्छस् भन्दा अब पाइलट हुन्छु, डक्टर हुन्छु, इन्जिनियर हुन्छु भन्छ, कृषक हुन्छु कसैले भन्दैन।
हजुर हजुर। कसैले पनि भन्दैन है।
किनभने कृषक हो भन्ने चाहिँ अलिकति दुःखको हो भन्ने, दुःख पाउन चाहिँ कृषक। अब कुनै साथीभाइले फोन गर्दाखेरि के गर्दैछस् भन्दाखेरि अहिले गोठमा छु, घाँस काट्दैछु, गोबर सोर्दैछु, हलो जोत्दैछु।
हजुर।
ए हलो पो जोत्दैछस्, अहिले गोरु पो जोत्दैछस्, के अरे दुध पो दुहुँदैछस् अथवा गोबर पो सोर्दैछस् भनेर अलिकति घृणाको दृष्टिले हेरिने।
हो हो। हजुर
कृषकहरू भनेको अलिकति तल्लो दर्जाको, काहीँ पनि कृषकहरूलाई सम्मान भन्ने वस्तु चाहिँ साह्रै देखिँदैन।
हजुर
त्यसले गर्दाखेरि कृषक हुँ भन्ने खालकोमा अहिले मान्छेमा छैन। सबै बजारै पस्ने, दोकान गर्ने, जागिर खाने यावत कुराहरूमा मात्रै
हजुर। अनि सबै त्यस्तो भएपछि चाहिँ कसले अन्न उब्जाउने होइन? अनि हामीले खाने चाहिँ कहाँबाट ल्याउने त सबैजना जागिर खायो भने चाहिँ?
त्यही हो, त्यो ल्याउने। अब त्यो दिन चाहिँ आउँछ, अब त्यसले अप्ठ्यारो पर्ने दिन आउँछ। त्यस कारण कृषकहरूलाई चाहिँ अलिकति राम्रो किसिमको चाहिँ सम्मान पायो भने र कृषकहरूलाई अलिकति आत्मनिर्भर हुने खालको अब सरकारी नीतिहरू पनि अब त्यस्तै किसिमको हुनु पर्यो।
हजुर हो। हजुर
सरकारी नीति पनि अहिले ठिक छैन।
हजुर
अब बनाएका चिजहरू राम्रोसँग बिक्री वितरण गर्न सकिँदैन।
हजुर
बजार चाहिँ किसानले आफै खोज्नुपर्छ। सरकारी तौरबाट चाहिँ त्यस्ता बजार खोजिने खालको केही नै छैन।
हजुर
त्यसले गर्दा कृषक एकदमै तल्लो दर्जामा दुःख पाएको नै स्थिति भएको छ।
हजुर। कृषकहरू एकदमै धेरै थिचोमिचोमा परेको जस्तो लाग्छ है हजुरबा?
थिचोमिचोमा परेको छ, त्यही नै हो।
हजुर
अब नानीहरूलाई अहिले एउटा चाहिँ व्यापारीको एउटा जागिरेको चाहिँ फोटो बनाऊ भन्यो भने सुट लगाएको टाई लगाएको बनाउलान् भने कृषकको लाउँदा चाहिँ कृषकको उयो गर्दा चाहिँ त्यो भनौँ अब एउटा टोपी फाटेको, दौरा फाटेको, सुरुवाल फाटेको नक्सा बनाउलान् भनेपछि कृषक भन्ने धारणा के त भन्दा कृषक भनेको दुःख पाएको भन्ने खालको धारणा भएकोले गर्दाखेरि कृषक हुन रुचाउँदैनन्।
हजुर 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 हजुर।
तर अब अलिकति केही पढालेखा युवाहरूले चाहिँ कतै कतै चाहिँ त्यस्तो फर्महरू खोलेर गरेको देखिन्छ अहिले।
अहिले चाहिँ धेरै बुझ्न थालेको छन् है। हजुर
त्यो देख्दै गएर त्यो पनि सरकारी नीति राम्रो नभएकोले गर्दा बजार खुल्ला छैन, जहाँसुकै पुऱ्याउन सकिँदैन।
हजुर
अब यहाँबाट हामीले कुनै सामान फलायौँ भने इन्डिया पनि लानलाई पनि गाह्रो पर्छ, त्यस्तो किसिमको छ।
हजुर
त्यसले गर्दा त्यसले चाहिँ निकै हामीलाई अप्ठ्यारो पारेको छ।
हजुर। अनि पहिले बाख्राको फार्म पनि गर्नुभएको रहेछ नि?
बाख्रा पनि पालियो, गाई पालियो।
कुखुरा चाहिँ कति खालको थियो अरे हजुरबा?
कुखुरा हामीले 13 जातको कुखुरा पालेका थियौँ यहाँ।
13 जातको कुखुरा पाल्नु भएको रहेछ।
13 जातका कुखुरा पालेका थियौँ हामीले।
अनि हजुर
टर्की पालेका थियौँ, यो के भन्छ मुनाल पालेका थियौँ,
हजुर। ए हो, त्यो माथि भालु ढुङ्गामा पनि हजुरबाले दिनुभएको रहेछ नि त्यो कुखुराहरू?
त्यो कुखुरा होइन, मृग चाहिँ हो, मृग चाहिँ हो, मृग पालेको थियौँ।
ए मृग पनि हजुरले दिनुभएको?
मृग चाहिँ हामीले दिएको हो,
हजुर। ए ए ए कस्तो राम्रो काम गर्नुभएछ है तर।
त्यो हामीले वन डिभिजनमा दिएका थियौँ, वन डिभिजनले त्यहाँ लगेर राखिदिएको रहेछ।
हजुर। ए हजुर।
अनि स्विमिङ पुलहरू पनि बनाएर एकपल्ट है कस्तो राम्रो गर्नुभएको रहेछ होमस्टे चलाउनको लागि।
हो, त्यो गर्न खोजेको थियौँ।
अनि रक क्लाइम्बिङ पनि गर्नुभएको नि त
रक क्लाइम्बिङमा हाम्रो केटो माइलो छोरो चाहिँ त्यसकै अध्यक्ष अहिले छ, त्यसले नै चलाएको थियो, त्यसले नै सुरुवात गरेको हो।
उमेश मामा, उमेश महत। हजुर हजुर।
तर त्यहाँ अलिकति अब अहिले सरकारको आँखा परेको छैन, त्यहाँ अलिकति बजेट छुटेको छैन, थोर थोरै छुटेकोले गर्दा अहिले त्यो ओझेलमा परिरहेछ, त्यो एकदमै ओझेलमा
त्यहाँ पऱ्यो भने चाहिँ होइन। हजुर। यस्तो कुराहरूलाई चाहिँ अब अलिकति सरकारबाट पनि सपोर्ट भयो भने त एउटा हाम्रो ठाउँको चिनारी इलामलाई चिनाउँछ संसारभरि।
भयो भने त्यसले चाहिँ
अनि यस्तो कुराहरूमा चाहिँ अब सरकारको पनि ध्यान जाओस् है हजुरबा।
धेरै राम्रो, धेरै राम्रो हुन्थ्यो। त्यो चाहिँ अहिले चाहिँ छैन, एकदमै झाडी छ, त्यहाँ बजेट छुट्टिएको छैन, त्यो हेराइ त्यस्तो अलि छैन, नभएकोले गर्दा अलि बाटोघाटो पनि त्यहाँ पुग्नलाई राम्रो छैन, त्यसले गर्दा अलिकति असुविधा भएको छ र त्यो त्यति विकास भएको देखिएन त्यहाँ।
हजुर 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 हजुर
पछि पछि कस्तो हुन्छ। अहिले चाहिँ ठाउँ चाहिँ बहुतै राम्रो छ रक क्लाइम्बिङको लागि, खोलाको नजिक, त्यहाँ सिङक्रिङै पर्छ,
हजुर हजुर। सिङक्रिङ नै पर्छ नि हजुरबा त्यो। हजुर।
त्यस्तो ठाउँ छ।
रक क्लाइम्बिङको लागि पनि पहिले हजुरबुवाहरूले, मामाहरूले, उमेश महत हाम्रो मामा चाहिँ अध्यक्षता लिएर त्यसको होइन उहाँले नै सुरु गर्नुभएको रहेछ इलाममा।
उसैले सुरु गरेको हो, उसैले सुरु गरेको हो।
इलाममा चाहिँ धेरै पर्यटन प्रवर्धनको लागि चाहिँ धेरै कोसिसहरू गर्नुभएको रहेछ हाम्रो हजुरबा अरुण कुमार महत होइन, हाम्रो मामाहरूले। तर अब सरकारबाट चाहिँ यस्तो कुराहरूमा चाहिँ अलिकति ध्यान जाओस् होइन, सपोर्ट भयो भने सरकारको एउटा इलामलाई चाहिँ नेपालभरि मात्रै नभएर विश्वभरि नै चिनाउन चाहिँ सहयोग पुऱ्याउँछ। अनि बाहिरको मान्छे आउँछ, इलामकै होटलमा बस्छ, इलामकै होटलमा खान्छ, अनि बाहिरको पैसा हाम्रोमा आयो भने त हामीलाई नाफा भयो नि त।
हो, एकदमै हो।
अनि यस्तो कुराहरूलाई चाहिँ अब एउटा राष्ट्रलाई नै फाइदा हुँदैछ भने चाहिँ होइन, यस्तो कुराहरूमा त ध्यान आकर्षण हुनु पऱ्यो नि त सरकारको आउँदो दिनहरूमा चाहिँ होइन हजुरबा?
हो, एकदमै हो, त्यही नै हो, त्यही नै हो।
हजुर
तर अलिकति त्यो छैन त्यस्तो खालको हुने अहिले इलाममा भइरहेको छैन।
हजुर
इलाममा राम्रो खालको अहिले होटेलको व्यवस्था छैन, बजार व्यवस्था पनि त्यति राम्रो भइरहेको छैन।
हजुर।
यसलाई अलिकति बनाउँदै जाने हो भने इलाम एकदमै राम्रो र यहाँ वातावरणको लागि बस्नको लागि अति नै राम्रो ठाउँ हो यो।
ए हजुर हजुर हजुर।
यहाँ त्यत्रो धेरै गर्मी पनि नहुने, धेरै जाडो पनि नहुने, धेरै फसल हुने चिज हुन्छ यहाँ।
कति धेरै प्राकृतिक स्रोतहरू छ यहाँनिर होइन।
अब त्यही फसल हुने अब 5 अले प्रसिद्ध इलाम भन्छ।
हजुर।
त्यहाँदेखि 5 अ भनेको अब आलु, ओलन भनेको दुध, अनि अलैँची, अनि अकबरे खोर्सानी, अनि अर्ग्यानिक चिया पनि अहिले चाहिँ हामीले ल्याएको छौँ, अर्ग्यानिक चिया भनेर छ, अम्लिसो पनि, अनि यति गरेर 5 अले प्रसिद्ध छ इलाम चाहिँ।
के पाँच सबै भनिदिनुहोस् न हजुरबा। हजुर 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 हजुर। ए हजुर। अम्लिसो पनि हो है। हजुर हजुर
हुँदाहुँदै अहिले चाहिँ अब आएर त्यही नै हो, अलिकति किसानलाई मैले अघि नै भने सबै चाहिँ अब घर घरमा बुढापाकाहरू मात्रै बस्ने, अलि युवाहरू चाहिँ सबै विदेश पलायन भइरहेको अवस्था छ।
हजुर
त्यसले गर्दा अहिले भने जस्तो व्यवसाय गर्न सकिराखेको छैन, खेताला पाइँदैन, बुढापाका मात्रै छन् घरमा, युवा शक्ति जति सबै चाहिँ घरै पछि विदेशै भएको छ।
हजुर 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 हजुर
अब सोचेपछि लगभग एसईई सकेपछि अथवा 12 पढेपछि मान्छे खालि विदेश जानलाई मात्रै आतुर गरिरहेका हुन्छन्, विदेशै पलायन भइरहेका छन्।
हजुर हजुर
त्यसले गर्दा चाहिँ अलिकति गाउँ पनि अहिले एउटा चाहिँ मलामीलाई पनि मान्छे नपुग्ने खालको स्थिति बनाएको छ।
हजुर
युवा चाहिँ भन्ने छँदै नै छैन भन्दा पनि हुन्छ, अहिले धेरै नै घटिसकेको छ।
हजुर हजुर
अनि त्यसले गर्दा चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति हाम्रो नेपालको स्थिति त्यति ठिक छैन अहिले जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब आउँदो दिनहरूमा इलाममा पर्यटन प्रवर्धनको लागि के के गर्नुपर्छ जस्तो लाग्छ हजुरबा?
इलामलाई त बनाउनु धेरै कुराको छ। अब त इलामलाई घुम्न लायकको अहिले भर्खरै भर्खर मात्रै एउटा भाइरल पुल सेतीदेवीमा बनिएको छ, हो त्यो एउटा आकर्षक हो।
हजुर हजुर
त्यस्ता खालका भयो भने र मान्छे घुम्न आउने त्यो एउटा सुरुवात भएको छ, त्यो एउटा खुसी लाग्छ। अब माइपोखरी जस्तो ठाउँलाई चाहिँ अलिकति त्यहाँ चाहिँ विकास हुन एकदमै जरुरी छ।
हजुर
माइपोखरी चाहिँ एकदम यो ठाउँको अति रमणीय स्थल हो, त्यो प्राकृतिक स्थल हो, बनावटी होइन, प्राकृतिक स्थल हो।
हजुर हजुर हजुर
त्यहाँनिर प्रकृतिले नै बनाएको ठाउँलाई पनि सुधार गरेर अलिकति राम्रो बनाउन सकेको छैन। अहिले चाहिँ अलिकति बाटोघाटो बनिन थालेको छ।
हजुर
र अब विभिन्न यो रक क्लाइम्बिङको कुरा गर्दा रक क्लाइम्बिङ उस्तै राम्रो छ, उस्तै गजब छ।
हजुर यसलाई सुचारू रूपले सञ्चालन
गर्नु हो भने यहाँ चाहिँ पर्यटक प्रवर्धनको लागि चाहिँ अति नै राम्रो राम्रो ठाउँहरू छ। तर यहाँ चाहिँ स्थानीय सरकारको पनि, प्रदेश सरकारको पनि र केन्द्रीय सरकारको पनि त्यति आँखा पुगे जस्तो देखिँदैन। कसैको बल गरेर यसो गर्नुपर्छ भनेर चाहिँ लागि परेको देखिँदैन र केही एक दुईजनाले बल पुऱ्याएर हुनेवाला पनि छैन यहाँ। अलिअलि ठुलै रकम लगाएर गर्न सक्यो भने हुन्छ।
हजुर, हुन्छ हजुरबा, धन्यवाद, यहाँले धेरै जानकारीहरू दिनुभयो।
ठिकै छ। त्यो हुँदाहुँदै अहिले अब मेरो विशेष गरी अब छोराहरूले चाहिँ अहिले जुन मैले व्यवसाय गर्दै गरेको व्यवसायलाई अहिले धेरै सहयोग पुर्याइरहेका छन्। अब छोराहरू चाहिँ अहिले अब सबै कोही पोल्ट्रीतिर कोही किसानतिर ढल्केर गरिरहेछन् र अहिले ठिकै छ परिवारबाट पनि।
अनि ए माथि हजुरबाहरूको त उयो पनि छ नि त, महादुर्गा एग्रोभेट इलाम बजारमा।
एग्रोभेट छ, त्यो एग्रोभेट पनि चलिरहेको छ। त्यसले यहाँ अब कुखुरा पालनदेखि लिएर गाई पालन सम्बन्ध सम्पूर्ण सामानहरू औषधिहरू त्यहाँनिर चाहिँ उपलब्ध गराएको छ र प्राविधिक ज्ञानहरू पनि दिएको छ। त्यो प्रकारले चाहिँ गर्छ सबै हामी सबै परिवारै कृषितर्फ नै लागेका छौँ।
हजुर हजुर, कस्तो राम्रो सोच सबैजना होइन, हजुरबाहरू मामाहरू जस्तै यसरी आफ्नो ठाउँलाई केही गर्छु भनेर होइन। अब विदेश पलायन हुनु त एउटा विकल्पै नभएपछि हो नि त, अनि आफ्नै ठाउँमा यति धेरै कोसिस गरिराख्नु भएको छ, राम्रै पनि गरिरहनु भएको छ हजुरबाहरू पहिले नैदेखि होइन। अनि अब त्यो रक क्लाइम्बिङको पनि अलिकति राम्रो भयो भने चाहिँ धेरै राम्रो हुने थियो।
वर्षक विदेश जानु हुँदैन, यहीँ गर्नुपर्छ भन्नेमा अहिलेसम्म छोराहरूले मानिरहेका छन्।
हजुर।
होइन, छोरा छोरीले मानिरहेका छन्, अहिलेसम्म विदेश गएका पनि छैनन् र विदेश गएर भन्दा पनि यहीँ नै केही गर्न सकिन्छ भन्ने चाहिँ देखाउनु चाहिँ छ।
हजुर।
अब हेरौँ के हुन्छ गर्दै जाँदा।
राम्रै हुन्छ आउँदो दिनहरूमा, आश गरौँ होइन हजुरबा। अब मान्छेहरू अलिकति बदलिँदै गयो नि त सोचहरू, पहिलेको भन्दा मान्छे कृषिपट्टि अलिकति पहिलेकैपट्टि ढल्किन थाल्यो मान्छे। अब पहिले त्यो ढिँडो सिँडो कोदो सोदो खाँदिनँ यस्तो भन्थ्यो नि त मान्छेले, अहिले खोजी खोजी त्यही कोदो खान्छ, पहिलेकै आयो क्या सबै हजुर, अनि त्यसै कारणले बिस्तारै हुन्छ भन्ने आशा छ होइन हजुरबा?
पुरानो कुरो खोजी हुँदैछ।
हजुर, हुन्छ हजुरबा, धन्यवाद हजुरबालाई धेरै धेरै। हजुरबासँग बात मार्नु पुरा मन लागेको थियो, यति धेरै एक्सपिरियन्स, यति धेरै इलामकै लागि केही गर्नुभएको उहिलेदेखि होइन, हरेक क्षेत्रमा।
आज खुसी लागेको धेरै वर्ष पछाडि मेरो नातिनी, धेरै वर्ष पछाडि नातिनीसँग भेट भएको छ।
हजुर।
र मलाई पनि धेरै धेरै खुसी लागेको छ।
हजुर।
र यस्तो भेटघाट चाहिँ भइरहोस्।
हुन्छ
होइन, भइरहोस्, आदान प्रदान भइरहोस्।
हजुर।
यो आएन गएन को हो को आयो गयो माया मोह भन्ने भन्छन्, आइरह्यो भने माया ममता हुन्छ।
हजुर।
ल त्यही हो नानी।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद हजुरबा। हेलो शुभेच्छा।
राम्रो भन्ला।
हेलो।
कति राम्रो यो डिम्पल पनि बस्दो रहेछ उसको त। शुभेच्छा चाहिँ मेरो हजुरबाको नातिनी, उमेश मामाको छोरी। हजुरबाको चाहिँ 3 जना छोरा 1 जना छोरी है हजुरबा। अनि 2 जना चाहिँ त्यो एग्रो भेटनरी डक्टर हो। अनि एकजना टिस्टामा हुनुहुन्छ मामा, रमेश मामा, अनि यहाँ चाहिँ दिनेश मामा र उमेश मामा हुनुहुन्छ। अनि यहाँ चाहिँ हो उमेश मामाको छोरी शुभेच्छा। कति क्लासमा पढ्छौ?
क्लास 4।
शुभेच्छा महत कुन स्कुलमा पढ्छौ नानी?
Jubilant Elite Academy,
Ilam है। अनि नानीले चाहिँ मन्त्रहरू मजाले भन्छ अरे। अनि हजुरबाले यहीँ घरमै मजाले मन्दिरहरू बनाउनु भएको छ। अनि नानीहरूलाई मन्त्रहरू भन्ने, भजनहरू गाउने ठाउँ होइन, त्यसो गर्दा गाउँको नानीहरूले पनि राम्रोसँग सिक्छ, अनि घरको नानीहरूले राम्रो सिक्छ। अनि शुभेच्छाले पनि मजाले मन्त्रहरू भन्छ अरे। अनि के मन्त्र भन्छौ नानी तिमी अहिले?
गणेश, सूर्य, विष्णु अनि शिव, के भन्छ, कृष्ण, हनुमान, दुर्गा।
आम्मामा है, लु भन अब स्टार्ट गर ल। मन्त्र भन्छ भन्दैछ शुभेच्छा महतले अब लु।
ओम विघ्नेश्वर वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागनाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम गण गणपते नमः। ओम आदिदेव नमस्ते प्रसिद्ध मम भास्कर दिवाकर नमस्ते प्रभाकर नमस्ते। ओम गृणी सूर्याय नमः। ओम गृणी सूर्याय नमः। ओम गृणी सूर्याय नमः। ओम शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्याय गम्यं वन्दे विष्णु भयवर सर्वलोकनाथं। ओम नमो भगवते वासुदेवाय। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। ॐ ऐं क्लीं चामुण्डाय विच्चे। ॐ देवकीनन्दनाय विद्महे वासुदेवाय धीमहि तन्नः कृष्ण प्रचोदयात्। ॐ जय हनुमान ज्ञान गुण सागर जय कपीस तिहु लोक उजागर रामदूत अतुलित बलधाम अञ्जनी पुत्र पवन सुत नाम महावीर विक्रम बजरंगी कुमति निवार सुमति के संगी। के भन्छ, शिव ताण्डव।
लु भन।
जटाटवीगलज्जलप्रवाहपावितस्थले गले विलम्ब्य लम्बितावचण्डतुङ्गमालिका डमड्डमड्डमड्डमन्ने नारवत्तमर्वयं चचार चण्डताण्डवं तनोतनु शिव शिवम्।
Thank you so much. कस्तो धेरै मन्त्रहरू कसरी जानेको अनि?
बुवाले सिकाउनु भएको।
कति कति महिनामा आयो तिमीलाई यो मन्त्रहरू भन्नु? थाहा भएन?
एक दिन कि दुई दिन।
आम्मामा है, कस्तो मजाले। पूजाहरू पनि गर्छौ तिमी?
गर्छु।
डेली?
डेली होइन, कोही कोही बेला।
ल, thank you. अब चाहिँ हामी रुममा आइसकेको सुत्नलाई। अनि बिस्तारै नेटहरू लाउनु पर्दो रहेछ, मच्छर लाग्छ कि भनेर। अनि त्यहाँदेखि अब सुत्ने है। आजलाई यति नै। Good night, love you all, thank you so much for watching. Bye, good night.